एसईई परीक्षामा उत्तीर्ण विद्यार्थी प्रतिशत चाहिँ कति छ? एसईई परीक्षामा यस वर्ष मतलब गइसकेको वर्ष, गत वर्ष हो,
गत वर्ष 13%।
13% मात्रै।
हजुर, मात्रै।
के होला कारण यसको? 13% धेरै कम मान्न सकिन्छ।
न्यून नै हो। हजुर, अब यसका कारणहरू चाहिँ धेरै हुन सक्छ हुन्छन्। अब
हजुर। दर्शकबिन, यतिखेर माईपोखरी संस्कृत माध्यमिक विद्यालयमा छौँ हामी। प्रधान अध्यापक नभएको खण्डमा निमित्त प्रधान अध्यापक वन्दना ढकाल हुनुहुन्छ, स्वागत छ।
धन्यवाद। अन्य ग्रामीण क्षेत्रका सम्पूर्ण माध्यमिक विद्यालयहरूमा जस्तै विद्यार्थी सङ्ख्या चाहिँ अलिक न्यून न्यून नै रहेको छ हाम्रोमा पनि। लगभग हालको यो सालको शैक्षिक सत्र 2083 को अहिलेसम्मको विद्यार्थी सङ्ख्यालाई हेर्ने हो भने 80जना, बाल विकासदेखि कक्षा 10सम्म लगभग 80जना विद्यार्थी सङ्ख्या रहेको अवस्था छ।
लगभग 80जना विद्यार्थी छन्।
हजुर,
विगतमा अहिले यो साल बढेको हो कि अलिकति घट्दो सङ्ख्या हो कि बढ्दो सङ्ख्या हो?
थोरै 4-5 जना कम घट्दो सङ्ख्या भन्न सक्छौँ हामी।
घट्दो सङ्ख्या छ।
हजुर,
के छ, नियमित अनुगमन हुन्छ यस विद्यालयमा?
नियमित त नभनौँ, वर्षमा एक दुईचोटि।
एक दुईचोटि चाहिँ अनुगमनको लागि आउनुहुन्छ।
हजुर, आउनुहुन्छ जिल्लाबाट र पालिकाबाट गरेर वर्षमा एक दुईचोटि आउनुहुन्छ।
हजुर।
एउटा मात्रै आरसिसी भवन छ, त्यसमा हामीले एउटा अफिस रुम भयो, अनि कम्प्युटर ल्याब भयो, विज्ञान प्रयोगशाला, पुस्तकालय, अनि त्यसका साथसाथै दुईवटा कक्षा कोठालाई त्यहाँ राखेका छौँ। त्यहाँ कुनै समस्या छैन।
पठन पाठनमा चाहिँ समस्या भइराखेको छ अहिले पानी पर्दाखेरि?
छ अन्य दुईवटा कक्षा बाहेक अन्य कक्षाहरूमा चाहिँ पानी परेको समयमा लगभग कक्षा अवरुद्ध नै हुने अवस्था भएका विद्यार्थीहरूले चाहिँ आफ्नो शिक्षा प्राप्त गर्ने अधिकारबाट त वञ्चित हुनु भएन।
हजुर। अब वञ्चित गराउनु भएन भन्ने तपाईँहरूको पनि भनाइ छ।
हजुर, हो। विद्यालयले एकदमै हेरेको त्यो शौचालयलाई हामीले हप्तामा एकचोटि मजाले सफा गर्ने गरेका छौँ। तर अब हाम्रो विद्यालयमा घेराबारा छैन होइन, विद्यालय समयभन्दा अन्य समयमा बाहिरका मानिसहरू आएर चाहिँ त्यहाँ फोहोर गरिदिने समस्या, त्यो पनि समस्या हो।
हजुर। हजुर। घेराबाराकै समस्या छ भनिरहँदाखेरि धेरैजसो अहिले सामुदायिक विद्यालयमा घेराबाराकै समस्या देखियो।
हजुर,
तपाईँहरूको घेराबाराको लागि चाहिँ प्रस्तावहरू पेस गर्नुभएको छैन स्थानीय सरकारसम्म?
गरेको छ, गर्नुभएको गरेको छौँ।
गर्नुभएको छ? किन ध्यान आकर्षण नगरे हो, उहाँहरूले सुनवाई नगरे हो यो विषयमा?
हुनसक्छ।
हुनसक्छ।
हजुर
धेरैवटा हामीले चाहिँ विद्यालयहरू घुमिसकेका छौँ अहिलेसम्म।
हजुर हजुर
कम्प्युटरहरू पनि हेरिरहेको अवस्था छौँ हामीले कम्प्युटर ल्याबमा गएर।
हजुर
12वटा छ तर सञ्चालनमा 6वटा मात्रै छ भन्ने कुरामा अलिकति विद्यार्थीले कम्प्लेन गरेका छन्, चाहिँ प्र्याक्टिकल भएको छैन भनिराख्नु भएको छ।
हजुर हजुर हजुर।
यसबारे तपाईँहरूले ढाक्न खोज्नु भएको हो कि के हो?
होइन, छैन। जस्तो उनीहरूले प्र्याक्टिकल गरेको छैन भन्नु केही हदसम्म ठिकै हो। हामीले साना कक्षाहरूमा चाहिँ साना कक्षालाई चाहिँ अनिवार्य हप्ताको एकचोटि ल्याउँछौँ।
हजुर। अभिभावकहरू आउँछन् विद्यालयमा, मेरो नानीको के छ पढाइ भनेर?
कहिले अहिलेसम्ममा जस्तो वर्षभरिमा हामीले बोलाउँदा एकचोटि आइदिनु भयो भने ठुलो कुरो भयो,
एकदम थोरै छ,
हजुर।
त्यति पनि आइदिनुहुन्न।
त्यति आइदिनुहुन्न। पत्र चाहिँ काट्नुहुन्छ काट्नुहुन्न?
काट्छौँ
मजाले
पत्र चाहिँ काट्नुहुन्छ?
मजाले, पत्र काट्छौँ हामी, तर आइदिनुहुन्न।
हजुर।
अब विद्यार्थी अनियमित हुनु पनि अर्को ठुलो समस्या छ यहाँ चाहिँ होइन।
हजुर।
अब त्यो नियमित गराउन चाहिँ हामीले धेरै प्रयास गऱ्यौँ। अभिभावकलाई अनियमित भएका दिन फोन गर्ने, विद्यार्थी पठाइदिनुहोस् भन्ने, समस्या के छ भन्ने भन्दाखेरि उहाँहरूले समस्या केही पनि नदेखाउने, तर विद्यार्थी नियमित नआइदिने।
अनि यस हाम्रो संस्कृत माध्यमिक विद्यालयमा हामी आइरहँदाखेरि शौचालयहरू पनि हेऱ्यौँ।
हजुर हजुर।
शौचालय त अलिकति दुर्गन्धित फोहोरहरू पो देखियो त यसको बारे चाहिँ केही छ तपाईँहरूलाई भन्न?
होइन, हाम्रो अधिकांश शौचालयहरू त सफा नै छन्।
सफा छन्,
भएका शौचालयमध्ये केहीमा चाहिँ धारा एक ठाउँमा चाहिँ धारा छैन होइन, त्यो पानी बोकेर त्यहाँ लगाउनु पर्ने अवस्था।
अवरुद्ध छ नि पुरै। त्यहाँ त हामीले भिडियो चाहिँ हामीले खिचेका छौँ, अवरुद्ध छ।
हजुर हजुर। पढ्नुपर्छ भन्ने चाहिँ अलिक ज्ञानमा अलिक कमी होइन, अभिभावकहरूले पनि।
ज्ञान भन्दाखेरि त अहिले यस सामुदायिक विद्यालय छोडेर व्यक्तिगत संस्थातिर पो अलिकति ध्यान केन्द्रित भएको छ अभिभावक र चाहिँ विद्यार्थीमा। के छ यसको कारण चाहिँ के होला जस्तो लाग्छ?
त्यो चाहिँ अब हाम्रो क्षेत्रको विद्यालयलाई हेर्ने हो भने चाहिँ, हाम्रो विद्यालयलाई हेर्ने हो भने चाहिँ अब अन्त जानुपर्ने कारण हामी चाहिँ त्यत्रो पाउँदैनौँ, किनभने हाम्रो पनि कक्षा 6-7 सम्म अङ्ग्रेजी माध्यममा पठन पाठन हामीले गरिरहेका छौँ होइन।
हजुर।
अब हाम्रोमा चाहिँ त्यो बाहिर जानुमा चाहिँ अभिभावक शिक्षाको कमी देख्छौँ हामी चाहिँ, किनभने प्राइभेट स्कुलबाट गभर्मेन्ट स्कुलमा आउने विद्यार्थीहरूमा प्राइभेट स्कुलमा जाँदाको अवस्था र हाम्रो सरकारी विद्यालयमा आउँदाको अवस्थामा आकाश जमिनको फरक हुन्छ।
हजुर। हजुर।
प्राइभेट विद्यालयमा जाँदा अप टु डेट भएर पुरा ड्रेसमा होइन, अभिभावकहरूले पनि होमवर्क गरेको नगरेको चेक गरिदिने, नियमित विद्यालयमा आउने, सोधखोज गर्ने गरिराख्नु भएको हामी पाउँछौँ।
हजुर। हजुर।
हाम्रोमा कम्प्युटर विषय भन्ने छुट्टै विषय पढाइ हुँदैन कि हामीले त्यो विज्ञान तथा प्रविधिमा एउटा च्याप्टर राखिदिएको हुन्छ है।
हजुर हजुर।
अब त्यो च्याप्टरमा गएको बेला मात्रै हामीले कम्प्युटरमा ल्याउने हुन्छ, हामीले वर्षैभरि ल्याएर त अब कन्टेन्ट पनि पढाउनुपर्छ होइन।
हो हो हो।
त्यो हामीलाई कम्प्युटरसँग रिलेटेड टपिक जुन छ त्यो टपिक हुँदा मात्रै हामी ल्याबमा ल्याउँछौँ। त्यो भएर यो नियमित नहुनु भन्नु यो सान्दर्भिक हो विद्यार्थीले, किनभने अब त एउटा किन हो टपिक अनुसारमा त अब अरू बेला सधैँभरि त ल्याउने कुरा भएन, किनभने
टपिक अनुसार मात्रै जानुहुन्छ तपाईँहरू। ठिक छ। अब समस्याहरू उठान गर्ने क्रममा हामी विज्ञान प्रयोगशालामा पनि गयौँ। विज्ञान प्रयोगशालामा चाहिँ स्तर अनुसार विद्यार्थीको चाहिँ शिक्षा स्तर अनुसारको प्रयोगात्मक सामानहरू नभएको भन्ने उजुरी छ। तपाईँ यसबारे के भन्नुहुन्छ? नभएकै हो?
अब ल्याबमा बस्दाखेरि चाहिँ वाह भन्ने नै छ।
हजुर।
तर कस्तो मैले अघि पनि तपाईँहरूलाई भने एउटा सामान्य जस्तै हामीले कन्टेन्ट अनुसारको प्र्याक्टिकल गराउनको लागि एउटा प्र्याक्टिकलको एपार्चर सेट हुन्छ होइन, त्यो सेटमा चाहिँ कुनै एउटा एपार्चर्सहरू एउटा न एउटा एब्सेन्स छ है।
हजुर। हजुर। हजुर।
भनेको तपाईँले जुन यो कक्षा 10 सम्मको चाहिँ विज्ञान विषय अन्तर्गतका प्र्याक्टिकल गराउनको लागि आवश्यक सामग्रीहरू छन् नि, तीभन्दा चाहिँ अलिकति हायर स्ट्यान्डर्डका सामग्रीहरू छन्, जुन कन्टेन्टलाई चाहिने हो ती सामग्रीहरू चाहिँ छैनन्। भनेको छैनन् भन्नाले कम्प्लिटै छैनन्।
विद्यार्थीहरूलाई सूचनाको हक सम्बन्धी केही जानकारी त दिने नै गरेका छौँ होइन। त्यसमा पनि तपाईँहरूले पनि आएर यसरी विद्यालयका समस्या उठान गरिदिनु भयो। विद्यार्थीहरूलाई पनि, विद्यार्थीहरू साथसाथै तपाईँहरूले अभिभावकलाई पनि भनौँ, विद्यार्थीहरूले घरमा गएर आफ्ना अभिभावकहरूलाई पनि यसो गर्नुपर्ने रहेछ है भनेर भन्नुपर्छ भन्ने एउटा चेतना जागृत गराइदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद।